Please sir.
सबैलाई नमस्ते। थोरै भाग्य र धेरै कर्ममा विश्वास गर्ने तपाईँ सबै कर्मबाजहरूलाई म अभिवादन गर्छु। आउँदै गरेको पहिलो पत्रको परीक्षाको लागि म शुभेच्छा व्यक्त गर्दछु र मैले जीवनमा अहिलेसम्म जति आशीर्वाद पाएको रहेछु यो सबै आशीर्वाद तपाईँलाई लागोस् भन्ने शुभेच्छा व्यक्त गर्छु। र यो क्लास भइरहेको बेलामा यसो डिस्टर्ब नगरे भए पनि हुन्थ्यो, यसको लागि माफी पनि माग्छु। र थोरै एक दुईवटा कुरा भनिराखौँ जस्तो पनि लाग्यो। हामीसँग टाइम धेरै पनि छैन। हामी 19 गते बिहानबाट हामीले स्मार्ट क्लास गर्दैछौँ, बिहान 6:30 बजे एउटा त्यो जानकारी गरौँ र बेलुका पनि हामीले करिब हामी चाहिँ 5:15-20बाट हामीले बेलुका गर्छौँ। र उपत्यका बाहिर रहनुभएका साथीहरूको लागि पनि यो पटक हामीले अब विशेष प्याकेज सुरुवात गर्दैछौँ र हामी राति 8 बजेबाट हामीले त्यो उपत्यका बाहिरका साथीहरूको लागि गर्छौँ। अब यो नबनेको भए पनि हुन्थ्यो, अब किनभने हामी यो इन्फर्मेसन is power भन्छ। कहिलेकाहीँ हामीले सही सूचना समयमै पाइएन भने कहिलेकाहीँ मेरो छुट्यो भन्ने पनि हुनसक्छ भन्ने अर्थले मैले यो भन्न चाहेको हो। र अब हामी यसमा अघि माधव सरले पनि भनिसक्नुभयो, हामी स्मार्ट क्लास हामी करिब 3-4 वर्षदेखि मैले कन्टिन्यू हामी गराइयो। यसको नतिजा चाहिँ राम्रो छ भन्छु मैले। अब विद्यार्थीहरूको फिडब्याक तपाईँले बुझ्न पनि सक्नुहुन्छ, यो राम्रो छ। र गत वर्षमा हामी झन्डै 3 ठाउँबाट हामी दिपायलको 1 नम्बर हाम्रो महेश भाइले, काठमाडौँको 1 नम्बर सन्तोष भाइले, धनकुटाको लेखाको 1 नम्बर समीर भाइले, अहिले भर्खरै मात्रै हाम्रो चाहिँ सुर्खेतको 2 नम्बर देवेन्द्र भाइले, अघिल्लो पटक पोखराको हाम्रो परशुराम भाइले, अघिल्लो पटक सुजन तिरुवाको भाइले, बागमतीको सौरभ भाइले र इलामबाट भर्खरै मात्रै खरिदारको 1 नम्बर हाम्रो सुरज कटुवाल भाइले 1 नम्बर निकाल्नुभयो र काठमाडौँको रिजल्ट आउँदै पनि छ र त्यो वेटिङमा छ खरिदारको। यो मैले किन भने भन्दाखेरि यो मेहनत तपाईँहरूको हो, हामीले थोरै यसलाई चाहिँ मार्गदर्शन गरेको हो। त्यस कारण यो हामी यो फर्स्ट पेपरको इक्जामपछि हामी केही कुराहरू, मेरो 3टा उद्देश्य छ, मेरो धेरै उद्देश्य पनि छैन क्लासको। How to write, how to goal, how to finish, यति 3टा कुरा मात्रै हो मैले। र विद्यार्थीहरूलाई चाहिँ कसरी चाहिँ गोल गर्ने भन्ने कुराहरू हामी कहिलेकाहीँ के गर्छौँ भन्दाखेरि एउटा फुटबल खेल्दा पनि फुटबल हो ग्राउन्डमा लिने, खुट्टाले चाहिँ बेसरी हानिदियो भने गोल हुन्छ भन्छौँ। कहिलेकाहीँ त्यो गोल गर्नको लागि पनि विपक्षीहरूलाई चिर्दै गोल गर्नको लागि पनि अलिकति कहिलेकाहीँ सही मार्गदर्शन, कहिलेकाहीँ त्यो गाइडेन्स भएन भने विद्यार्थीहरू त्यो गोलहरू चाहिँ गर्नबाट चुक्छन् कि भन्ने मेरो आफ्नो चाहिँ अनुभूति चाहिँ हो। र अब चाहिँ म सकेसम्म चाहिँ मेहनत राम्रो गर्छु, तर यति भन्दिनँ कि मैले सबै गर्छु पनि भन्दिनँ। यो मेहनत चाहिँ सबै तपाईँहरूकोमै भर पर्छ र थोरैमा मार्गदर्शन गर्न सक्छु र गराउँछु भन्ने मलाई चाहिँ आत्मविश्वास छ। हाम्रो विगतको चाहिँ रिजल्ट हेर्दा, विगतको चाहिँ अभ्यास हेर्दा पनि हामीले त्यो गरेका छौँ र यो सूचना तपाईँहरूलाई यो सेयर गरौँ भनेर आएको। र हामी यसमा म क्लासमा चाहिँ करिब करिब 3टा काम गर्छु। एउटा, पहिला सुरुमा आउने बित्तिकै म तपाईँलाई क्वेसन लेख्न दिन्छु। क्वेसन लेख्नुहुन्छ तपाईँहरूले, त्यो क्वेसन मैले इन्डिभिजुअली हेर्छु, चेक गर्छु, तपाईँको फर्मेट कहाँ बिग्रियो, तपाईँले कहाँ बिगार्नुभयो भन्ने कुरा चाहिँ इन्डिभिजुअली फिडब्याक दिएर म करेक्सन गर्छु। दोस्रो काम मैले के गर्छु त भन्दाखेरि अब त्यो क्वेसनको आन्सर के हो भनेर लेखाउँछु मैले, दोस्रो काम त्यो गर्छु। र तेस्रो काम के भन्दाखेरि यो क्वेसनको आन्सर हुनपर्ने चाहिँ के थियो, तपाईँले कहाँ कहाँ छोड्नुभयो भनेर मैले के कुरा त्यो पनि पुरै सेन्टेन्स होइन, के कुरा हामीले शब्दमा मेजर कुराहरू लेखिसकेपछि त्यो 3टा कामहरू गर्दाखेरि तपाईँले करिब करिब त्यो 35-40 दिनको क्लासमा तपाईँले करिब करिब 200वटा क्वेसनहरू तपाईँ आफैले सल्भ गर्ने हो। र बाँकी त्यसमा चाहिँ त्यसलाई हामीले चाहिँ अपडेट गर्ने, नलेज ग्याप कहाँ छ त्यसलाई फुलफिल गर्ने। एक हप्तासम्म तपाईँलाई अलिकति गाह्रो हुन्छ, मेरो अहिलेको अनुभवले एक हप्तासम्म तपाईँले त्यो पिकअप गर्न सक्नुहुन्न, फर्मेटमा आउन अलिकति गाह्रो हुन्छ। जब तपाईँ एक हप्ता तपाईँ क्रस गर्नुहुन्छ त्यसपछि हामी पुरै फर्मेटमा आउँछौँ र त्यसपछि हामी क्वेसन आन्सर प्र्याक्टिस गर्छौँ र त्यसपछि गएर हामी जस्तो अन्तर सम्बन्ध क्वेसन कसरी लेख्ने, विश्लेषण गर्ने क्वेसन कसरी लेख्ने, उपलब्धिका क्वेसन कसरी लेख्ने, उदाहरणसहित लेख्नुहोस् भन्ने क्वेसन कसरी लेख्ने भन्ने क्वेसनका हामी कम्तीमा यो 15वटा प्याटर्नको क्वेसनहरू नासोमा सोध्छ। त्यो प्याटर्नलाई हामीले चिर्दै हामी त्यसरी चाहिँ एउटा क्लासहरू हामी 19 गते बिहान 6:30 बजेबाट बिहान र हामी बेलुका र राति 3टा टाइममा गर्दैछौँ। तपाईँहरूलाई पनि अनुकूलता मिल्छ होला भने आउनुहोस् भन्दै मैले यो शुभेच्छा र यो निमन्त्रणा गर्दै र फेरि पनि तपाईँ।